Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीको चाहिँ एकदमै धेरैचोटि रिपिटेड भएका इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ हामी पार्ट टूमा आइसकेका छौँ होइन। अगाडिको भिडियोमा चाहिँ मैले क्यानिजोरोज रियाक्सनसम्मको चाहिँ भिडियो बनाएर हालेको थिएँ, ठिक छ। त्यो चाहिँ तिमीहरूले हेरेको छैनौ भने च्यानलमा गएर हेर्न सक्छौ होइन, मैले प्लेलिस्टमा राखिदिएको छु। अब चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ अगाडि बढ्छौँ है त्यहाँबाट, ठिक छ। ल, क्यानिजोरोज रियाक्सनबाट अगाडि बढेपछि हाम्रो के छ भन्दा चाहिँ अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ हामीसँग टोलेन्स रियाजेन्ट है। हामी अगाडिबाट चाहिँ अल्कोहलको जुन भेक्टर मियरदेखि सबै इम्पोर्टेन्ट कुराहरूदेखि केमिकलको हाम्रो कन्भर्जनहरू होइन, अर्ग्यानिक कन्भर्जनहरूदेखि लिएर इम्पोर्टेन्ट रियाक्सनहरू होइन, अथवा के अरे भनौँ के अरे थ्योरीहरू भनौँ, सबै कुराहरू चाहिँ मैले भिडियो हालिसकेको छु होइन। अगाडिको भिडियोमा तिमीहरूले अगाडिको भिडियो गरेर चाहिँ हेर्न सक्छौ है त। लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अब चाहिँ हामीले यो भिडियो सुरु गरौँ होइन। यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु तिमीहरूलाई होइन, तिमीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ सब्सक्राइब गरिदेऊ होइन, अनि साथीभाइहरूसँग सेयर गरिदेऊ होइन। मैले चाहिँ एकदमै धेरै मेहनत गरेर भिडियोहरू बनाइराखेको छु है त। इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले रिसर्च गरेर होइन, त्यही मोडल क्वेसनबाट अनि प्लस हाम्रो पास्ट क्वेसनको अनि एनालाइसिस गरेर चाहिँ कस्तो खालको क्वेसन चाहिँ सोधिरहेको छ बोर्ड इक्जाममा होइन, एनइबी बोर्ड इक्जाममा, त्यस्तो कुराहरू चाहिँ हामीले हेर्दैछौँ है त। ल, हामी जान्छौँ अब टोलेन्स रियाजेन्टमा, ठिक छ। टोलेन्स रियाजेन्ट टेस्टमा चाहिँ हामीले के के हुन्छ भन्दा चाहिँ सिल्भर मिरर टेस्ट भनेर पनि भन्छौँ यसलाई होइन, इक्जाममा सोधिरहेको हुन्छ, एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो, ठिक छ। Ammoniacal silver nitrate solution is called Tollens reagent test होइन। अब जस्तै डेफिनेसन एक लाइनमा भन्नुपर्दाखेरिमा चाहिँ हाम्रो टोलेन्स रियाजेन्ट भनेको चाहिँ के रहेछ, एमोनिकल सिल्भर नाइट्रेट सोल्युसन रहेछ होइन। It is prepared by treating silver nitrate with excess ammonia है। सिल्भर नाइट्रेटलाई चाहिँ के गर्छ, एक्सेस एमोनिया सोल्युसनसँग चाहिँ हालेर के अरे प्रिपेयर गर्छ, ठिक छ। हाम्रो एमोनिया सोल्युसन भनेको NH4OH भयो होइन। When Tollens reagent is treated with aldehyde and warmed over the water bath है, water bath, aldehyde reduce Tollens reagent into metallic silver है। टोलेन्स रियाजेन्टलाई चाहिँ के गर्छ, मेटालिक सिल्भरमा चाहिँ रिड्युस गर्छ and itself get oxidize to carboxylic acid, अनि आफू चाहिँ के बन्छ, कार्बोक्सिलिक एसिड बन्छ। This reaction is called Tollens reagent test or silver के अरे सिल्भर मिरर टेस्ट भन्ने भयो होइन। अनि त्यस पछाडि यो चाहिँ जुन अल्डिहाइडले चाहिँ के अरे रिड्युस गर्छ, बट के अरे ketone can not reduce Tollens reagent भनेर लेख्नु पऱ्यो है त। ल हेर, जस्तै अब हामीसँग रियाक्सन छ, हाम्रो AgNO3 भयो होइन, अनि NH4OH भयो, यसबाट रियाक्सन गरेर के बन्छ, AgOH है। जस्तो हामीले के भन्छौँ भन्दा चाहिँ NO3 ग्रुपलाई चाहिँ OH ग्रुपले रिप्लेस गरिदिन्छ होइन, अनि AgOH plus NH4NO3 भन्छ होइन। यहाँबाट बनेको जुन हाम्रो AgOH छ होइन, त्यसलाई चाहिँ हामीले फेरि के गर्छौँ, हिट गर्छौँ, त्यस पछाडि Ag2O plus H2O है, पानी निस्किन्छ यसमा, ब्यालेन्स भइरहेको छ रियाक्सन, हेर्न सक्छौँ। ल हेर है त। अब यस पछाडि भनेको चाहिँ हाम्रो के छ भन्दा चाहिँ जुन यो बनेको छ Ag2O होइन, यसले नै के गर्ने हो, अल्डिहाइडलाई हाम्रो रिडक्सन गर्ने हो, ठिक छ। अल्डिहाइडलाई अब कसरी रिडक्सन गर्छ हेर है त। Ag2Oमा चाहिँ हाम्रो एजीको अक्सिडेसन नम्बर भनेको +1 स्टेटमा छ, ठिक छ। अल्डिहाइड भनेको सी डबल बोन्ड हो होइन, एकतिर एच अर्कोतिर चाहिँ हाम्रो अल्काइल ग्रुप are छ, अर्को ठाउँमा तिमीहरूले CH3 राख्न पनि पायौ, CH3 CH2 जे पनि राख्न पाइयो होइन, त्यो त बुझिराखेको छौ, ठिक छ। यसलाई अब हामीले हिट गरेपछि चाहिँ के भन्छ, एजी टुक्रिन्छ होइन, अक्सिडेसन हुन्छ, भनेको चाहिँ जिरो अक्सिडेसन स्टेटमा आउँछ होइन। अनि त्यस पछाडि यसलाई यही के हो, यही एजी नै के हो, सिल्भर साइनी कलर दिने हो यही एजीले नै होइन। अनि उता बन्ने पर्ने अर्को प्रोडक्ट भनेको चाहिँ हाम्रो के भयो, R bond C double bond O अनि त्यस पछाडि OH है। अक्सिजन र के अरे Ag2Oबाट चाहिँ 2Ag यता निस्क्यो होइन, अनि अक्सिजन चाहिँ त्यहाँ गएर हाइड्रोजनसँग बस्छ है त। त्यसरी के बन्ने भयो, उतापट्टिको कार्बोक्सिलिक एसिड बन्ने भयो, अनि हाम्रो सिल्भर चाहिँ के भयो, साइनी कलर दिने भयो, ठिक छ। ल, अब यही रियाक्सन चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ किटोन can not reduce है। किटोनमा यही रियाक्सन गऱ्यौँ भने चाहिँ के हुन्छ, Ag2O plus हामीले किटोन राख्यौँ भने चाहिँ किटोन भनेको दुवैतिर CH3 CH3 होइन, अथवा सी डबल बोन्ड ओको चाहिँ दुवैतिर चाहिँ अब CH3 CH2 CH3 CH2 होइन, मिथाइल अथवा इथाइल ग्रुप जे भएको भए पनि त्यसलाई हामीले किटोन भन्छौँ होइन। त्यो किटोनसँग रियाक्सन गरायो भने चाहिँ के हुन्छ, रियाक्सन केही पनि हुँदैन, भनेको नो रियाक्सन हुन्छ। ल हेर है त। अब हामी जान्छौँ नेक्स्टमा, ठिक छ। नेक्स्टमा भनेको चाहिँ हाम्रो के छ, specific reaction of a methanol है। मिथेनलको चाहिँ स्पेसिफिक रियाक्सनहरू छ होइन, यो पनि एकदमै धेरैचोटि सोधेको क्वेसन छ, मैले भेरी भेरी इम्पोर्टेन्ट भनेर लेखेको छु होइन। रियाक्सन अफ अ मिथेनल है, रियाक्सन अफ अ मिथेनल, मिथेनललाई हामीले अब के अरे कमन नेममा फर्मल्डिहाइड भनेर भन्छौँ होइन। केसँग रियाक्सन भन्दा चाहिँ एमोनियासँगको रियाक्सन है त। When methanol is heated with ammonia होइन, हेक्जामिथाइलिन टेट्रामाइन है, हेक्जामिथाइलिन टेट्रामाइन is form, ठिक छ। सँगसँगै याद गर्दै जाऊ है त, मेन मेन नामहरू चाहिँ याद गर्नु पऱ्यो होइन। अनि जुन हाम्रो यो हेक्जामिथाइलिन टेट्रामाइन छ होइन, is commonly known as, यसको लागि चाहिँ हामीले कमन नेम चाहिँ के छ भन्दा चाहिँ युरोट्रोपिन भनेर भन्छौँ है त। Urotropin and is use as है त यो antiseptics in urinary disorder है, युरिनरी डिसअर्डरको लागि चाहिँ युज हुन्छ यो, ठिक छ। ल, मेन कुरा चाहिँ तिमीहरूले यहाँबाट के याद गर्नु पऱ्यो भन्दा चाहिँ रियाक्सन चाहिँ याद गर्नु पऱ्यो है त। जस्तै हामीसँग के छ, हाम्रो मिथानल छ, मिथानल भनेको चाहिँ HCHO भइहाल्यो होइन। अनि यसलाई चाहिँ एमोनियासँग रियाक्सन गर्दाखेरिमा चाहिँ एमोनियातिर हामीले 4 राख्नु पऱ्यो ब्यालेन्स गर्दा, यो सँगसँगै सम्झ्यो होइन। अनि हाम्रो के गरेर राख्नु पऱ्यो, मिथानलतिर चाहिँ 6 राख्नु पऱ्यो, ठिक छ। अनि हेक्जामिथाइलिन बन्छ त्यहाँबाट। हेक्जामिथाइलिन भनेको चाहिँ C2 whole 6 होइन, हेक्जा भनेको 6 है, हेक्जा भनेको 6 होइन। अनि मिथ भनेपछि हाम्रो के हुने भयो, एउटा मात्रै कार्बन भएको CH2 होइन। अनि त्यसमा चाहिँ के आउँछ, हाम्रो एमोनियाको नाइट्रोजन 4 आउँछ अनि प्लस पानी निस्किन्छ भनेको चाहिँ H2O भयो है त। ल, यो भइसकेपछि अब यसको चाहिँ स्ट्रक्चर कहिलेकाहीँ सोधिदिन सक्छ होइन। अब स्ट्रक्चर बनाउनु चाहिँ याद गर, हामीसँग के छ, चारवटा नाइट्रोजन, चारवटा नाइट्रोजनलाई चाहिँ ट्रायङ्गुलर सेपमा राख है त, यता साइडमा मैले राखिदिएको छु, ठिक छ। ट्रायङ्गुलर सेपमा राख होइन। अनि एउटा ट्रायङ्गलको चाहिँ एउटा साइडको चाहिँ बिचमा पनि नाइट्रोजन राखिदेऊ। अनि त्यस पछाडि के गर्ने हो, सबै नाइट्रोजनको बिचमा चाहिँ CH2ले जोडिदिनु। हेर कति सजिलो छ है त, यसरी बुझ्यौ भने, ठिक छ। के गर, ट्रायङ्गल जस्तो बनाऊ होइन, यतापट्टि मैले राइट साइडतिर राखिदिएको छु, ट्रायङ्गल जस्तो बनाऊ होइन। अनि ट्रायङ्गलको तिनवटा कर्नरमा नाइट्रोजन राख, त्यो तिनवटा पछि अर्को जहाँ राखिदियो हुन्छ है, जुन साइडको बिचमा राखे नि हुन्छ एउटा नाइट्रोजन होइन। त्यो राखेपछि हरेक नाइट्रोजन नाइट्रोजन बिच चाहिँ के गरिदिनु पऱ्यो, CH2ले जोडिदिनु पऱ्यो हो। त्यो गऱ्यो भने चाहिँ के हुन्छ, स्ट्रक्चर अफ युरोट्रोपिन बन्छ है त। यसरी याद गर्नु पऱ्यो है त तिमीहरूले, ठिक छ। ल, यो चाहिँ अब स्ट्रक्चर के अरे रियाक्सन सोधेपछि हामीले स्ट्रक्चरको फर्ममा पनि लेख्नुपर्ने हुन्छ। नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो के छ, रियाक्सन विथ फेनोल है। अब हाम्रो चाहिँ के छ, रियाक्सन विथ फेनोल छ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है। फर्मेसन अफ ब्याकलाइट भनेर चाहिँ यो चाहिँ हामीलाई यताबाट पनि सोध्छ, उता एप्लाइडबाट पनि सोध्छ है त। एप्लाइडमा पनि छ यो कुरा। ल हेर, यहाँ हेर्न सक्छौँ, ठिक छ। When formaldehyde is treated with phenol होइन, तब चाहिँ हामीले के गर्छौँ, फर्मल्डिहाइडलाई चाहिँ फेनोलसँग ट्रिट गर्छौँ होइन, in presence of alkali like NaOH होइन, एनओएचको प्रेजेन्स होला अथवा अर्थो हाइड्रोक्सी बेन्जाइल अल्कोहल होइन, अनि para hydroxy benzyl alcohol are found है। हामीले एनओएचसँग ट्रिट गऱ्यो भने चाहिँ के भन्छ, अर्थो के अरे हाइड्रोक्सी बेन्जाइल र प्यारा हाइड्रोक्सी बेन्जाइल भन्छ है त। अनि अर्थो हाइड्रोक्साइड के अरे oxyl benzyl alcohol and para hydroxide benzyl alcohol undergoes polymerization, ठिक छ। त्यो दुईवटा चाहिँ के हुन्छ, पोलिमराइजेसन हुन्छ, ठिक छ। पोलिमराइजेसन भनेको चाहिँ लिङ्क हुने कि होइन दुईवटा। अनि त्यस पछाडि के हुन्छ, reaction undergo under high pressure to gives cross link polymer है। त्यो चाहिँ के हुन्छ, पोलिमराइजेसन हुन्छ हाई प्रेसरमा टु गिभ पोलिमर है। त्यो भनेको चाहिँ त्यही पोलिमरलाई हामीले के भन्छौँ, ब्याकालाइट भनेर भन्छौँ। ल हेर है त, हामीसँग के छ, फेनोल छ। फेनोल भनेको बेन्जाइल ग्रुपमा माथिपट्टि ओएच ग्रुप आएको होइन। हाम्रो अल्काइल ग्रुपमा ओएच आयो भने अल्कोहल भन्छौँ, बेन्जाइल ग्रुपमा ओएच आयो भने फेनोल भन्छौँ, ठिक छ। अनि यसलाई चाहिँ हामीले केसँग रियाक्सन हेर्दैछौँ, हाम्रो चाहिँ फर्मल्डिहाइडसँगको होइन। फर्मल्डिहाइड भनेको चाहिँ के अरे HCHO भयो होइन, यो बुझिहाल्छौँ अगाडिबाट होइन। त्यही सी डबल बन्ड हो अनि दुवैतिर एच भएको त हो होइन। अनि टू टू यहाँ राख्नु पऱ्यो होइन, ब्यालेन्स गर्न पहिले सम्झ्यो। अनि यसलाई चाहिँ हामीले के को प्रेजेन्समा गर्ने भनेको छ, एनएओएचको प्रेजेन्समा गर्ने भनेको छ होइन। एनएओएचको प्रेजेन्समा गरेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो कार्बन गएर बस्छ होइन, अनि CH2OH हुन्छ है त। यो कसरी हुन्छ याद गर है त। हाम्रो के छ, फेनोल भनेको बेन्जिनमा ओएच छ माथि हो। यसको चाहिँ अब एउटा साइडमा भनेको चाहिँ हाम्रो के हुन्छ, एउटा साइडमा हामीले लाइन तान्ने बित्तिकै त्यहाँबाट एउटा हाइड्रोजन निकाल्न पऱ्यो नि होइन र। हो, त्यही हाइड्रोजन आएर के हुन्छ, यता बस्छ। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ यहाँ CH2O पहिलेदेखि छ होइन, अनि त्यहाँको एउटा हाइड्रोजन है, बेन्जिनको साइडमा जाँदाखेरिमा त्यहाँको हाइड्रोजनसँग मिसिएर चाहिँ के हुन्छ, CH2OH हुन्छ है त, ठिक छ। यो चाहिँ तिमीहरूले त्यसरी याद गर्न सक्छौ है। त्यसरी यो एउटा चाहिँ अर्थो पोजिसनमा भयो, त्यसलाई चाहिँ हामीले अर्थो हाइड्रोक्सी बेन्जाइल अल्कोहल भन्छौँ। अर्को चाहिँ के हुन्छ, त्यही ग्रुप चाहिँ के हुन्छ, प्यारा पोजिसनमा गएर बस्छ, त्यसलाई चाहिँ प्याराहाइड्रोक्सी बेन्जाइल अल्कोहल भनेर भन्छौँ है त। यो दुईवटा के हुन्छ, पोलिमराइजेसन हुन्छ अन्डर हाई प्रेसर होइन। यो दुईवटा पोलिमराइजेसन भएपछि के हुन्छ, वाटर निस्किन्छ। वाटर निस्किसकेपछि के हुन्छ, त्यहाँबाट हेर है त, CH2OH छ होइन, त्यो ओएचले चाहिँ के हुन्छ, अर्को बेन्जाइलको चाहिँ एच लिएर जान्छ, ओएचले एच लिएर गएर पानी बनाउँछ होइन, H2O बाहिर निस्क्यो। त्यसरी के मात्रै बाँकी रहने भयो, CH2 मात्रै राखिने भयो। हो, त्यसको चाहिँ हामीले के गर्छौँ, ब्याकालाइटको चाहिँ सिम्बल बनाउनु जान्नु पऱ्यो है त। ब्याकालाइटको सिम्बल के हो, त्यो फेनोल हो। फेनोलको माथिपट्टि ओएच छ होइन, मुनिपट्टि नि CH2 छ, अर्को साइडमा पनि CH2 जोडिएको छ, ठिक छ। अनि सबै यसरी नै लिङ्क गरेर चाहिँ तिमीहरूले के गर्न सक्छौ, ब्याकालाइटको स्ट्रक्चर चाहिँ याद गर्न सक्छौ है त। जस्ट के हो, हाम्रो CH2ले जोड्ने हो होइन। हरेक बेन्जिनलाई के गर, CH2ले जोड है। हरेक दुईवटा बेन्जिनलाई के गर्नु पर्यो, CH2ले जोड्न पर्यो, बिचको दुईवटा माथि र तलको बाहेक होइन, के अरे रिङ्गै जोड्न पर्यो CH2ले। अनि हरेक के अरे हाम्रो फेनोलबाट बनेको हुनाले सबैमा ओएच जोडिदिने त हो। त्यति गरिदिएपछि त हाम्रो ब्याकालाइटको सिम्बल पनि बन्छ है त। यो चाहिँ तिमीहरूलाई 2 मार्क्समा 3 मार्क्समा एकदमै धेरैचोटि एनइबी बोर्ड इक्जाममा रिपिटेड भइराखेको क्वेसन है त। ल नेक्स्टमा जाउँ, हामीसँग के छ नेक्स्टमा छ अब अर्को इम्पोर्टेन्ट क्वेसन होइन, 2 मार्क्सको लागि पर्किन्स कन्डेन्सिएसन रियाक्सन भनेर राखेको छु है त मैले। ल, पर्किन कन्डेन्सिएसन रियाक्सन पनि लेख्न सक्छु, हेर्न सक्छु होइन। When benzaldehyde है, benzaldehyde is heated with acid anhydride having at least one alpha hydrogen है। अल्फा हाइड्रोजन भनेको मैले अगाडि पनि भनिसकेको थिएँ होइन। फङ्सनल ग्रुपसँग जोडिएको कार्बनलाई हामीले के भन्छ, के अरे कार्बनलाई अल्फा कार्बन भन्छौँ। त्यही अल्फा कार्बनसँग जोडिएको हाइड्रोजनलाई के भन्ने? अल्फा हाइड्रोजन भन्ने होइन। In presence of sodium salt of respective acid anhydride होइन, त्यही एसिड एनहाइड्राइड है, रेस्पेक्टिभ एसिड एनहाइड्राइडको चाहिँ सोडियम साल्ट भनेको चाहिँ एनए भएको होला होइन। के अरे alpha beta under saturated acid is form है। अल्फा बिटा भनेको अनसेचुरेटेड एसिड चाहिँ फर्म हुन्छ, ठिक छ। This reaction is called Perkins reaction or Perkins condensation reaction भनेर भन्छौँ है त हामीले, ठिक छ। ल हेर है त, हामीसँग के छ, तिमीहरूले फिगर हेर्न सक्छौ होइन। त्यसमा चाहिँ अब हामीले 160 डिग्रीको टेम्परेचर, यो टेम्परेचर खासै याद नराखे पनि हुन्छ होइन, याद भयो भने चाहिँ लेखिदिइहाल्ने, ठिक छ। यहाँबाट बनेको कम्पाउन्ड चाहिँ है, यो कम्पाउन्ड चाहिँ कसरी बनाएको छ भन्ने कुरा चाहिँ तिमीहरूले ध्यान दिनु पऱ्यो। जस्तै हामीसँग के छ भन्दा चाहिँ प्रोडक्टमा के निस्किएको छ हेर है त, CH3COOH निस्किएको छ भनेपछि हाम्रो अब बाँकी रहेको भनेको चाहिँ के हुने भयो, तिम्रो एउटा कार्बन अलरेडी त्यहाँ छ, कार्बन र हाइड्रोजन होइन। अनि त्यहाँबाट चाहिँ जुन अक्सिजनको टर्ममा चाहिँ गएर के जोडिनु भयो अब सिएच अनि सिओएच गरेर जोडिनु भयो है त। यो फर्मुला यो चाहिँ तिमीहरूले रियाक्सन चाहिँ त्यसरी याद गर्नु पऱ्यो। रियाक्सन याद गरेपछि त माथिको कुराहरू त लेख्न सकिहालिन्छ है त। ल हेर, अल्फा बिटा अनसेचुरेटेड एसिड भयो होइन, यसको नाम भनेको चाहिँ मैले मुनि लेखिदिएको छु होइन। 3 फेनाइल होइन, 3 नम्बरमा हाम्रो के छ, फेनाइल छ। अनि त्यसरी प्रोप 2 इनोइक एसिड है, हाम्रो के छ मिथित प्रोप, तिनवटा कार्बनको छ, तिनवटा कार्बन भनेको प्रोप भयो। अनि त्यस पछाडि 2 नम्बरमा के छ, डबल बोन्ड छ होइन। अनि त्यस पछाडि इनोइक एसिड है त। यसरी चाहिँ तिमीहरूले के गर्न सक्छौ, हाम्रो नेमिङ पनि गर्न सक्छौ। ल हेर, अब हाम्रो के छ, बेन्जोइन कन्डेन्सेसन रियाक्सन छ होइन। बेन्जोइन कन्डेन्सेसन रियाक्सन भनेको चाहिँ ठ्याक्क अब बेन्जिनको चाहिँ कन्डेन्सेसन भनेको है त। यसको लागि मैले ल्याङ्ग्वेज पढिनँ, सिधै के हेर भन्दा चाहिँ हामीले दुईवटा बेन्जिनलाई चाहिँ के गर्छौँ, केसिएनको प्रेजेन्समा होइन रिफ्लक्स युज गरेर चाहिँ हिट गरेर चाहिँ हामीले के गर्छौँ, बेन्जोइन कन्डेन्सेसन रियाक्सन गर्छौँ। अब यसमा चाहिँ जस्ट कसरी याद गर भन्दा चाहिँ दुईवटा बेन्जिनलाई जोडिदिने मात्र हो, ठिक छ। अब जोड्दाखेरिमा के गर्न पर्यो भन्दा चाहिँ तिमीहरूले जुन हाम्रो एउटा बेन्जिनबाट कार्बन छ, त्यसरी डबल बोन्ड ओ छ होइन, अनि त्यहाँको हाइड्रोजन चाहिँ के हुन्छ भन्दा चाहिँ अर्को अक्सिजनमा गएर जोडिन्छ है, अर्को कार्बनको चाहिँ माथिपट्टि रहेको अक्सिजनमा गएर जोडिन्छ है त, त्यति मात्रै हुने हो। ल त्यो हेर्न सक्छौँ होइन। अनि क्यानिजारोज रियाक्सन भनेको हामीले अगाडि हेरिसकेका छौँ होइन, बेन्जिनको लागि तिमीहरूले यहाँ पनि हेर्न सक्छौ। ल अब जान्छौँ हामी नेक्स्टमा। नेक्स्ट भनेको चाहिँ हाम्रो अब अगाडि हेलो अल्केन्सबाट छ होइन। हेलो अल्केन्समा एकदमै धेरैचोटि रिपिटेड भएको क्वेसन होइन भनेको चाहिँ वुर्ज रियाक्सन हो, ठिक छ। अब वुर्ज रियाक्सन हेर्दाखेरिमा चाहिँ अब हामीले कसरी बुझ भन्दा चाहिँ वुर्ज रियाक्सनमा चाहिँ हामीले के गर्छौँ, दुईवटा सिमिलर होइन, सिमिलर भनौँ अथवा डिफ्रेन्ट पनि हुन पायो पाउन चाहिँ होइन, डिफ्रेन्ट मोलिक्युललाई चाहिँ के गर्छौँ, जोड्छौँ। केले गर्दा जोड्छौँ भन्दा चाहिँ हामीले सोडियम युज गरेर गर्छौँ है त। प्योर एन्ड ड्राई इथरको प्रेजेन्समा, जस्तै अब हाम्रो आरएक्स छ होइन, आरएक्स भन्दा नि सेकेन्ड स्टेपको हेर है त। आरको ठाउँमा हामीले के गर्न पाउँछौँ, मिथेन इथेन जे पनि राख्न पाउँछौँ, मैले भनिरहेको कुरा छ होइन। मिथेन भनेको CH3, ethane भनेको CH3, अनि त्यस पछाडि CH2 group भयो होइन। त्यसमा त्यसलाई चाहिँ त्यो दुईवटा छ होइन, CH3Cl, अर्कोतिर CH3Cl, अनि हामीले चाहिँ दुईवटा एनए राखिदियौँ भने चाहिँ के हुन्छ, यो जोडिन्छ हो। एनएले कसरी जोड्छ भन्दा चाहिँ दुईवटा सिएललाई लिएर एनएसिएल बनाउँछ, साल्ट बनाउँछ होइन, अनि बाँकी रहेको भनेको चाहिँ जोडिन्छ है त। CH3 CH3 चाहिँ सिङ्गल बोन्डले जोडिनु भयो, ठिक छ। यसरी नै तिमीहरूले अरू रियाक्सन पनि हेर्न सक्छौ है त यहाँ। ल अब कहिलेकाहीँ चाहिँ हामीलाई लिमिटेसन अफ वुर्ज रियाक्सन सोधिन्छ होइन। यो वुर्ज रियाक्सन लिमिटेसन चाहिँ के हुन्छ त्यो चाहिँ हेर्न पऱ्यो है त एकचोटि। We can not prepare the alkane है having odd number of a carbon हो। यहाँ चाहिँ अब के छ हेर है त, जस्ट हामीले एउटा मात्रै कार्बन भएको लियौँ भने चाहिँ हेर है त, यहाँ बुझ्नुपर्ने कुरा छ है त, अड नम्बर चाहिँ हामीले बनाउन सकिन्न। किन सकिन्न भन्दा चाहिँ जस्तै अब सेकेन्ड नम्बरको इक्वेसनमा हेर, एउटा मात्रै कार्बन भएको लियो भने के हुन्छ, आउटपुट दुईवटा कार्बनको बन्दो रहेछ। यदि दुईवटा मात्रै कार्बनको लियो भने के हुन्छ, चारवटाको बन्छ होइन। भनेको त डबल छ नि त, इन्टु टू गरेपछि त हाम्रो त के हुन्छ, सधैँ इभन नै हुन्छ नि त होइन। जुन नम्बरलाई पनि टूले प्रोडक्ट गरेर त्यो चाहिँ के हुन्छ, इभन नै हुन्छ होइन। त्यही भएर हामीले के गर्न सकिँदैन, अड नम्बर चाहिँ बनाउन सकिँदैन, ठिक छ। This is because condensation of a different alkyl halide results to more than one product है त। ल अब हामीसँग के छ, methane can not be prepare by this reaction है। भनेको चाहिँ हाम्रो के भयो भन्दा चाहिँ मिथेन चाहिँ बनाउन सकिन्न, किनभने एउटा मात्रै कार्बनको भयो, ठिक छ। अनि Wurtz reaction usually fails in case of के हो यो? टर्सियरी हेलोएल्केन है। यहाँ चाहिँ अब अलिकति मिस्टेक भएछ होइन। हाम्रो चाहिँ के हुन्छ भने जस्तै अब अड नम्बर अफ कार्बन चाहिँ हामीले के गरेर बनाउन सकिन्छ, के अरे इन प्योर फर्म है। अड नम्बर अफ कार्बन बनाउन चाहिँ सकिन्छ तर प्योर फर्ममा चाहिँ बन्दैन। जस्तै अब के गर्न सकिन्छ भन्दा चाहिँ एकतिर एउटा कार्बन राखौँ होइन, अर्कोतिर दुईवटा कार्बन राख्यो भने नि इभन नै बन्छ होइन, किनभने थ्रीको टू चाहिँ डबल बन्दाखेरिमा चाहिँ के भन्छ, सिक्स बन्छ है त। त्यो जोडी त के भन्छ भन्दा चाहिँ एकतिर दुईवटा राखौँ एकतिर एउटा राख्यौँ भने चाहिँ तिनवटावटा बन्दो रहेछ होइन। अड नम्बर बनाउनु चाहिँ सकिन्छ तर त्यो चाहिँ के हुँदैन, प्योर फर्ममा हुँदैन है त। त्यसरी लेख है त। अनि हामीले मिथेन त बनाउनै सकिन्न किनभने एउटा कार्बनको बनाउनलाई चाहिँ के अरे एटलिस्ट दुईवटा कार्बन के अरे दुईवटा चाहियो नि त होइन, भनेको एउटा कार्बन र अर्को कार्बन जोड्नै पऱ्यो होइन। त्यो भनेको चाहिँ मिनिमम पनि के हुन्छ, इथेन दुईवटा कार्बनको मात्र बन्छ है त। ल अनि हाम्रो के छ, वुर्ज रियाक्सन चाहिँ के हुन्छ, fails in case of tertiary haloalkane। Tertiary हेलोएल्केनमा पनि यसले गर्न सक्दैन है त। ल अब हेरौँ नेक्स्टमा। नेक्स्ट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हाम्रो के छ, एकदमै धेरैचोटि सोधेको भनेको चाहिँ क्लोरोफर्म है। अगाडिको टपिकहरूबाट चाहिँ क्लोरोफर्मलाई हामीले के भन्छौँ भन्दा चाहिँ अर्को नाममा चाहिँ ट्राइक्लोरोमिथेन पनि भनेर भन्छौँ होइन। अर्को नाम भन्दा पनि यसको आइप्याक नेम भनौँ होइन, क्लोरोफर्म भनेको कमन नेम हो, ठिक छ। यसको सोध्ने क्वेसन के हो, प्रिपेरेसन सोध्छ अनि केमिकल प्रोपर्टिजहरू सोध्छ है त। ल प्रिपरेसन चाहिँ के छ, हाम्रो दुईवटा छ। एउटा भनेको चाहिँ बाई युजिङ इथानोल है, इथानोल युज गरेर। इथानोल भनेको मिथ इथ दुईवटा कार्बनको C2H5OH भनेर भन्छौँ होइन, दुईवटा कार्बनको अल्कोहल ग्रुप भइहाल्यो होइन। फर्स्ट प्रोसेस के छ भन्दा चाहिँ hydrolysis of a bleaching powder है। फर्स्ट प्रोसेस भनेको चाहिँ hydrolysis of a bleaching powder। सँगसँगै याद गर्दै जाऊ है त, मैले जे भन्छु त्यो सँगसँगै याद गर्दै जाऊ है त। When bleaching powder is heated with water, ठिक छ, जब चाहिँ हामीले के गर्छौँ, ब्लिचिङ पाउडरलाई चाहिँ वाटरसँग हिट गर्छौँ हो। अब यति भनेपछि रियाक्सन लेख्न सकिन्छ है त। हामीलाई के थाहा छ, ब्लिचिङ पाउडर भनेको CaOCl2 थाहा छ होइन। यसलाई के गर्नु छ, वाटरसँग हिट गर्नु छ, प्लस H2O add गर्नु पऱ्यो होइन। अब H2 add गरेपछि के हुन्छ, Cl भन्ने टर्मलाई हटाइदिन्छ होइन, अनि CaOH whole two भन्छ है त। ल अब यति बनिसकेपछि के अरे calcium hydroxide is form along with what, के अरे क्लोरिन भनेर चाहिँ होइन। यो कुरा बुझिहाल्यो होइन, आउटपुट हेरेपछि थाहा भइहाल्छ हामीलाई। ल हेर है त, Oxidation of ethanol into ethanol by Cl2 है। हाम्रो चाहिँ अब के गर्नु पऱ्यो, अक्सिडेसन गर्नु पऱ्यो, ठिक छ। कुनलाई हाम्रो इथानोलबाट बनाउँदैछौँ, इथानोल भनेको C2H5लाई चाहिँ हामीले के गर्नुपर्ने छ, अक्सिडेसन गर्नुपर्ने छ बाई Cl2 है, क्लोरिन युज गरेर। When chlorine obtain from above reaction होइन, माथिको रियाक्सनबाट निकालेको हाम्रो क्लोरिन छ, reaction is allowed to react with ethanol है। इथानोलसँग चाहिँ हामीले के गरौँ, के अरे अलाउड गरिदियौँ, रियाक्सन गर्न दियौँ भने चाहिँ के हुन्छ, त्यसले के फर्म गर्छ, CH3COH बन्छ प्लस HCl बन्छ है त। त्यो जुन हाम्रो क्लोरिन छ, क्लोरिनले हाइड्रोजन निकालिदिन्छ होइन, अनि त्यो निकालिसकेपछि के भन्छ, CH3CHO भन्छ है त। यो चाहिँ हाम्रो अल्डिहाइड बन्ने भयो, ठिक छ। ल त्यस पछाडि हाम्रो के हुन्छ, क्लोरिनेसन अफ इथानल है, के अरे दुईवटा कार्बनको अल्डिहाइड भनेको हाम्रो इथानल भयो, ठिक छ। अनि chlorination of ethanol into chloral है। अब के हुन्छ, त्यो इथानोललाई चाहिँ हामीले के बनाउँछौँ, क्लोरल बनाउँछौँ। कसरी, क्लोरिनेसन गरेर। क्लोरिनेसन भनेको के हो, क्लोरिन एड गर्ने हो, ठिक छ। When ethanol is treated with है, ethanol is treated with chlorine, chloral is form। क्लोरिनको हाम्रो कमन नेम भनेको के अरे आइप्याक नेम भनेको चाहिँ के हो, 2,2,2 trichloroethane है। इथेनमा तिनवटा क्लोरिन जोडिने त रहेछ, ठिक छ। ल हेर, यसको लागि हेर्न सक्छौँ हाम्रो के छ, CH3CHO छ प्लस 3 Cl2 छ होइन, it gives CCl3CHO है त, प्लस तिनवटा HCl निस्किने भयो है त। रिएक्सन याद गर्दै जाऊ है सँगसँगै, चार कतिवटा रिएक्सन छ, तिनवटा रिएक्सन त छ नि। फर्स्टमा हामीले के बनाउने हो, क्लोरिन ग्यास निकाल्ने बनाउने हो, केबाट, ब्लिचिङ पाउडरबाट, ठिक छ। त्यस पछाडि के गर्ने हो, हामीले क्लोरिनेसन गर्ने हो, त्यही क्लोरिन ग्यासले नै क्लोरिनेसन गर्ने हो, के को, इथानोलको नि गर्ने हो। इथानोलको क्लोरिनेसन गरेपछि के भन्छ हाम्रो 2,2 के अरे त्यस पछाडि के अरे फर्म के ऊ बन्छ, इथानल बन्छ। इथानल बनिसकेपछि हामीले के गर्छौँ, इथानलको पनि फेरि के गर्छौँ, क्लोरिनेसन गर्छौँ। त्यस पछाडि क्लोरल बन्छ होइन। क्लोरलको हाम्रो आइप्याक नेम एड गर्नु पऱ्यो, 2,2,2 trichloro ethanol होइन। त्यही इथानललाई नै के गर्ने हो, तिनतिर क्लोरिन जोड्ने हो, ठिक छ। त्यो भनेको हाम्रो के भन्ने हो, CCl3 होइन। यो CCl3 भनेको चाहिँ एकतिर कार्बन भयो अनि तिनवटा बोन्डमा चाहिँ क्लोरिन छ, एउटा बोन्डमा चाहिँ अर्को कार्बन जोडिएको छ होइन, अर्को कार्बन भनेको CHO अनि प्लस 3 HCl भयो है त। त्यस पछाडि लास्ट स्टेप भनेको चाहिँ के हो हाम्रो, hydrolysis of a chloral by CaOH whole two। CaOH whole two भनेको हाम्रो माथि बनेको छ नि होइन र, क्लोरिन युज गऱ्यौँ, CaOH whole two बाँकी छ हो, त्यसले चाहिँ के गर्ने, हाइड्रोलाइसिस गर्ने, ठिक छ। अब CaOH whole टूलाई चाहिँ तिमीहरूले क्लोरलसँग रियाक्सन गर्न दिएपछि के भन्छ, CHCl3 बन्छ होइन, अनि प्लस HCO whole two अनि सिए भन्छ है त। हाम्रो चाहिँ यो नै के भइहाल्यो, के अरे CHCl3 भनेको नै के भयो, क्लोरोफर्म भयो। अब क्लोरोफर्मको लाइफ ल्याब के अरे ल्याब प्रिपेयर भनेर प्रिपेरेसन भनेर राखेको छु होइन, त्यही माथिकै रियाक्सन हो, तिमीहरूले यो पनि हेर्न सक्छौ है त। हाम्रो माथिको रियाक्सन भन्दा पनि लास्ट स्टेपको रियाक्सनलाई चाहिँ मैले मेकानिजमको फर्ममा राखिदिएको छु, हेर्न सक्छौ है। यदि ल्याब प्रिपेरेसन नै भनेर सोध्यो भनेपछि तिमीहरूले यो रियाक्सन यसरी भनेर लेख्न पर्छ है त। ल जाउँ।
ल, अब हामीसँग छ नेक्स्ट। नेक्स्ट भनेको चाहिँ एसिटोन युज गरेर के गर्ने, के अरे हाम्रो क्लोरोफर्म बनाउनु छ, ठिक छ। यसको लागि एसिटोनको लागि पनि गर्ने त्यही नै हो, होइन। ब्लिचिङ पाउडरलाई के गर्नुपर्छ हामीले हिट गरेर, वाटरसँग हिट गरेर क्याल्सियम हाइड्रोक्साइड र ऊ बनाउँछौँ, होइन, के अरे क्लोरिन बनाउँछौँ। अनि क्लोरिन बनाइसकेपछि हामीले अब अघि के गर्दै थियौँ, अघि हाम्रो के थियो, अघि भनेको हामीसँग इथानोल थियो, होइन। इथानोललाई हामीले क्लोरिनेसन गरेको थियौँ, के अरे अक्सिडेसन गरेको थियौँ बाई Cl2। अब चाहिँ के गर्नु पऱ्यो, क्लोरिनेसन गर्नु पऱ्यो केलाई, एसिटोनलाई, होइन। अब हामीसँग के छ, एसिटोन छ। एसिटोन भनेको चाहिँ CH3 CO CH3 भयो, होइन। यसमा अब 3 Cl2 हाल्नु पऱ्यो, होइन। त्यो हालेपछि के भन्छ, CCl3 bond CO bond CH3 बन्छ, होइन। अनि यस लास्ट स्टेप भनेको त्यही नै हो, hydrolysis of trichloro acetone by CaOH whole two, ठिक छ। अनि इन्टु CHCl3 गर्नु पऱ्यो। When trichloro, हेर है त, ट्राइक्लोरो एसिटोन हाम्रो माथि बनाएको छ, होइन, is treated with calcium hydroxide chloroform is form, होइन। त्यसैले अब हामीले के गर्न सक्छौँ, क्याल्सियम हाइड्रोक्साइडसँग उ गरे रियाक्सन गरेपछि चाहिँ क्लोरोफर्म फर्म हुन्छ। यो याद गर है त, मैले याद गर्नको लागि मुनि हाम्रो के अरे यसको मेकानिजम जस्तो पनि बनाइदिएको छु, होइन। जस्ट के हुन्छ, त्यहाँबाट CCl3 र एच भएकोवाला चाहिँ कम्बाइन हुन्छ, त्यो चाहिँ निस्किन्छ, होइन। त्यो चाहिँ क्लोरोफर्म बनेर निस्किने भयो, अनि बाँकी रहेको जस्ता तस्तै जोडेर राखिदिँदा हुन्छ है त। ल, मेन प्रोडक्टलाई चाहिँ ख्याल गर्नु पऱ्यो क्लोरोफर्म। ल ठिक छ, ठिक छ। ल जाउँ नेक्स्टमा, chemical properties of a chloroform, एकदमै धेरैचोटि सोध्छ है त। रियाक्सन विथ एयर है, जब एयरसँग रियाक्सन गर्छ, एयरसँग रियाक्सन गर्ने भनेको O2 अक्सिजनसँग रियाक्सन गर्ने हो, होइन। अक्सिडेसन अफ अ क्लोरोफर्म भनेर बुझ्न सक्छौँ है त। When chloroform is allowed to react with air है, क्लोरोफर्मलाई चाहिँ हामीले के गर्छौँ, किन चाहिँ क्लोरोफर्मलाई हामीले एयर टाइट बोतलमा राख्नुपर्छ भनेर गिभ रिजनमा क्वेसन सोध्छ कि है, यही नै हो। जब चाहिँ के हुन्छ, तिमीहरूलाई यस्तो खाले क्वेसन सोध्छ, अनि यस्तो खाले क्वेसन सोध्यो भने चाहिँ के गर्नु पऱ्यो, एन्सर त यही नै हो, किनभने हामीले एयर टाइट बोतलमा राखेनौँ भने के हुन्छ, यो एयरसँग रियाक्ट गर्छ, एयरसँग रियाक्ट गरेपछि के भन्छ, फोस्जिन ग्यास बनाउँछ। फोस्जिन ग्यास चाहिँ के हुन्छ, एकदमै धेरै पोइजनस ग्यास हो, त्यही भएर हामीले के गर्नुहुन्न, यो के अरे टाइट बोतलको बिर्को टाइट गरेर राख्नुपर्छ भनेर गिभन लेख्ने त हो, रिजन लेख्ने त हो, ठिक छ। ल हेर है त, when chloroform is allowed to react with air होइन, एयर भन्ने बित्तिकै हामीले अक्सिजन भनेर बुझ्छौँ होइन। इन प्रेजेन्स अफ लाइट, लाइटको प्रेजेन्समा हुन्छ यो रियाक्सन चाहिँ, it produces highly poisonous gas called phosgene है त। फोस्जिनको चाहिँ अब तिमीहरूलाई के अरे नेम चाहियो, आइयुप्याक नेम भनेको चाहिँ कार्बोनाइल क्लोराइड हो, ठिक छ। जस्तै हेर्न सक्छौँ हाम्रो क्लोरोफर्म भनेको के भयो, CHCl3 is के अरे हाम्रो अब अक्सिजनको के अरे प्रेजेन्समा, लाइटसँग, लाइटको प्रेजेन्समा अक्सिजनसँग रियाक्ट गर्छ, त्यति बेला बन्ने ग्यास भनेको फोस्जिन हो। फोस्जिन भनेको COCl2, यसलाई हामीले के भन्छौँ, कार्बोनाइल क्लोराइड पनि भन्छौँ होइन। अनि प्लस HCl निस्किन्छ, त्यो चाहिँ एकदम के हुन्छ, पोइजनस ग्यास हुन्छ है त। ल, रिजन पनि मैले लेखिदिएको छु होइन, त्यस्तै खाले क्वेसनको। So to prevent from the oxidation of a chloroform with air, के अरे with air, chloroform is stored up to the neck in the dark colour बोतल होइन। हामीले चाहिँ के गर्छौँ, डार्क कलर बोतलको चाहिँ घाँटीसम्म राख्छौँ होइन, किनभने घाँटी मुनि राख्यो भने त त्यो हावा छिरिहाल्छ नि त। जस्तै अब एकचोटि बिर्को खोलेँ अनि त्यस पछाडि अर्कोचोटि लाउँदाखेरिमा त भित्र हावा छिरिसकेको हुन्छ, हो त्यहाँको अक्सिजनसँग के हुन्छ, रियाक्ट गर्छ जब लाइट के अरे पास हुन्छ। तर डार्क कलर युज गरेपछि चाहिँ लाइट पनि पास हुने कम भयो है। त्यसरी हामीले कसरीसम्म घटाउन सक्छौँ भन्दा चाहिँ जसरी हुन्छ फोस्जिन ग्यास चाहिँ थोरै प्रड्युस होस् भन्नेतिर लाग्नु पऱ्यो है, अथवा घटाउनुतिर लाग्नु पऱ्यो हामी है त, रियल लाइफमा चाहिँ, ठिक छ। ल, अब अर्को भनेको चाहिँ chloroform is stored along with 1% ethanol होइन। इथानोल 1% इथानोलसँग चाहिँ किन युज गरिन्छ, यो सोधेको क्वेसन है पहिला। Chloroform is stored along with 1% ethanol है भनेर सोध्छ होइन। To convert highly poisonous poison gas है। यदि हामीले त्यसरी राख्दा राख्दै कहिलेकाहीँ के हुन्छ, लाइटहरू छिर्या हुन्छ, कहिलेकाहीँ के हुन्छ, हावाहरू छिर्या हुन्छ। यदि हावाहरू छिर्यो भने के बन्छ, फोस्जिन ग्यास बन्छ, ठिक छ। हो, त्यो बनेको फोस्जिन ग्यासलाई हामीले के गर्नु पर्यो, नन पोइजनस डाइइथाइलिन कार्बोनेट बनाउनुको लागि चाहिँ हामीले इथानोलसँग राख्छौँ। यदि अब कहिलेकाहीँ बोतल भयो होइन, फोस्जिन ग्यास बनेर बसेर रहेछ भने ठ्याक्क बोतल खोल्ने बित्तिकै त्यसले त हामीलाई असर गर्छ नि त होइन। त्यही भएर त्यहाँ यदि हामीले के राखिदिन्छौँ, इथानोल राखिदिन्छौँ भने चाहिँ होइन, इथानोल राखिदिएपछि त्यो के हुन्छ, नन पोइजनस फोस्जिन ग्यासलाई चाहिँ के भन्छ, डाइइथाइल कार्बोनेट बनाइदिन्छ होइन। त्यो चाहिँ पोइजनस हुँदैन, नन पोइजनस भयो, ठिक छ। ल हेर है त, अब हेर हाम्रो जुन छ COCl2 होइन, फोस्जिन ग्यास भयो, त्यसलाई चाहिँ हामीले इथाइल अल्कोहल राख्यौँ भने चाहिँ के भन्छ, डाइइथाइलिन कार्बन बन्छ होइन। चाहिँ जस्ट जोडिदिने है त, सी डबल बोन्ड ओ छ होइन, अनि त्यस पछाडि Cl2 चाहिँ लान्छ हाइड्रोजनले, गएर HCl बनाउँछ होइन। अनि बाँकी रहेको भनेको चाहिँ C2H5O होइन, C2H5O चाहिँ दुवैतिर जोडिन्छ है त, दुइटा भएपछि। ल अब हेरौँ, Purity of a chloroform is tested होइन, कसरी चाहिँ क्लोरोफर्मको प्युरिटी टेस्ट गर्न सकिन्छ भनेर भन्छ है त हामीलाई question. Is tested by testing it with aqueous silver nitrate है। एक्वास सिल्भर नाइट्रेटसँग चाहिँ के गर्न सक्छौँ, टेस्ट गर्न सक्छौँ, ठिक छ। Pure chloroform does not give white PPT है। यदि क्लोरोफर्म प्योर छ भने के हुन्छ, व्हाइट पिपी दिँदैन होइन, विथ एक्वस एजिएनओ3, ठिक छ। अब सिएचसिएल थ्रीलाई चाहिँ हामीले के गर्न सक्छौँ? एजिएनओ3 गर्न सक्छौँ होइन। यदि प्योर छ भने त्यो नो रियाक्सन हुन्छ। यदि एचसिएल प्रेजेन्ट भएको छ भने चाहिँ के हुन्छ? एजिएनओ3 हाल्ने बित्तिकै हाम्रो व्हाइट पिपिटी दिन्छ है त। ल, यो नै भइहाल्यो। अब यस पछाडि हामी जान्छौँ अर्को, and is use as insecticide है। एन्ड त्यो माथिको ठिक छ ल, इन टियर ग्यास भनेको छ होइन। हाम्रो चाहिँ जुन के अरे क्लोरोफर्मको चाहिँ एचएनओ थ्रीसँगको रियाक्सन सोध्छ है त, ठिक छ। कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँगको रियाक्सन सोध्छ। त्यति बेला हामीले के गर्छौँ? सिएचसिएल थ्री छ, यहाँकोबाट हाइड्रोजन जान्छ होइन, अनि वाटर बन्छ, उताबाट ओएच आएर अनि के हुन्छ? एनओ टू ग्रुप आएर बस्छ है त। जस्तै हामीले केसँग के छ? एचएनओ थ्रीमा एनओ टू प्लस ओएच छ होइन। त्यो ओएचले चाहिँ हाम्रो सिए के अरे उसले लान्छ, हाइड्रोजनलाई लान्छ गरेर एच टू ओ बनाउँछ होइन। अनि एनओ टू ग्रुप चाहिँ आएर के बस्छ? हाइड्रोजनको ठाउँमा बस्छ है त। त्यसैको नाम भनेको के हो? क्लोरोपिक्रिन हो। त्यसलाई हामीले के भन्छौँ? ट्राइक्लोरो नाइट्रोमिथेन पनि भन्छौँ है त। ल, अर्को हेर, अब चाहिँ रियाक्सन विथ एसिटोन भनेर हेरौँ होइन। रियाक्सन विथ एसिटोन, एसिटोनसँग चाहिँ रियाक्सन कस्तो हुन्छ? When chloroform is treated with acetone, एसिटोनसँग चाहिँ हामीले ट्रिटेड गऱ्यो भने के हुन्छ? In presence of alkali like aqueous KOH होइन, 1,1,1 trichloro 2 methyl propane 2 ol OH है, 2 OH, chlorotone is form है, क्लोरोटोन फर्म बन्छ। Chlorotone is use as sleep use induce भनेको चाहिँ यो चाहिँ हाम्रो के अरे त्यो बिरामीहरूलाई चाहिँ बेहोस बनाउन युज गर्छ नि होइन, त्यही होला जस्तो मलाई लाग्छ होइन, बट ठ्याक्कै स्योर चाहिँ भएन, त्यही नै होला है त। हाइपोनोटिक ड्रग्स भन्छ है यसलाई चाहिँ, भनेको चाहिँ बिरामीहरूको अपरेसनहरू गर्न चाहिँ गर्ने बेलामा चाहिँ त्यो निद्रा बनाउँछ नि होइन, बेहोस बनाउँछ नि होइन, त्यति बेला चाहिँ यो युज गर्छ है त। ल हेर, हाम्रो के छ? एसिटोन। एसिटोन भनेको चाहिँ दुईतिर उस भएको होइन, दुईतिर सिएच थ्री ग्रुप जोडिएको होइन, त्यसलाई चाहिँ हामीले क्लोरोफर्मसँग रियाक्सन गराऊँ। क्लोरोफर्म भनेको सिएचसिएल थ्री भयो होइन, in presence of aqueous KOH it gives chlorotone है त। यसको नाम भनेको चाहिँ हाम्रो के भयो? 1,1 trichloro 2 methyl propane 2 ol है त। यो चाहिँ तिमीहरूले याद गर्नु पर्यो है त। जस्तै कमन नेम जानेपछि आइप्याक नेम चाहिँ गाह्रो लाग्यो भने याद नगर्दा पनि हुन्छ है त। ल, अब जान्छौँ हामी general method of preparation of haloarene है त। हेलोएरिनमा हामी हेर्छौँ केही इम्पोर्टेन्ट कुराहरू, ठिक छ। बाई डाइरेक्ट हेलोजिनेसन, डाइरेक्ट हेलोजिनेसनबाट पनि हामीले हेलोएरिनहरू बनाउन सक्छौँ, ठिक छ। क्लोरोबेन्जिन एन्ड ब्रोमोबेन्जिन है, क्लोरो र ब्रोमोबेन्जिनको लागि can be easily prepared by direct chlorination and bromination of a benzene, ठिक छ। बेन्जिनको चाहिँ डाइरेक्ट क्लोरिनेसन गरिदियो भने क्लोरिन गरेर थपिन्छ, ब्रोमिनेसन गरिदियो भने ब्रोमिन गरेर थपिन्छ होइन। This reaction is carried in dark in presence of halogen carriages such as FeCl3 होइन, अनि FeBr3 use गरिन्छ, ठिक छ। However direct iodization of a benzene is not possible because HI produces as a side product is strong reducing agent and reduces। अब हामीले चाहिँ के गर्न सकिन्छ? क्लोरिनेसन र ब्रोमिनेसन चाहिँ गर्न सकिन्छ, आयोडिनेसन चाहिँ गर्न सकिँदैन है त। आयोडिनेसन किन गर्न सकिँदैन भन्दा चाहिँ हाम्रो जुन साइड प्रोडक्टमा प्रड्युस हुन्छ होइन, जस्तै क्लोरिनेसन गर्दा एचसिएल प्रड्युस भएको छ, ब्रोमिनेसन गर्दा एचबिआर प्रड्युस भएको छ होइन। अब हामीले के गर्नु सक्छ? आयोडिनेसन गर्दाखेरिमा एचआई प्रड्युस हुन्छ। एचआई भनेको चाहिँ एकदम स्ट्रङ रिड्युसिङ एजेन्ट हो, त्यसले चाहिँ के गरिदिन्छ? बेन्जिन फेरि रिड्युस गरेर बेन्जिन नै बनाइदिन्छ है त। त्यही भएर हामीले के गर्न सकिन्छ? यो प्रोसेसबाट चाहिँ क्लोरिनेसन र ब्रोमिनेसन मात्र गर्न सकिन्छ, भनेको क्लोरोबेन्जिन र ब्रोमोबेन्जिन मात्र बनाउन सकिन्छ, आयोडोबेन्जिन बनाउन सकिँदैन है त। ल ठिक छ। बेन्जिनमा हामीले के गर्यौँ? क्लोरिनेसन गऱ्यौँ in presence of FeCl3 डार्कमा होइन, अनि क्लोरोबेन्जिन बन्यो होइन, सिएल माथि गएर बस्यो होइन, एचसिएल भयो, अनि त्यसरी हाम्रो बेन्जिन भयो Br2 होइन। अनि यसमा पनि हामीले के गर्छौँ? एफइसिएल थ्रीको प्रेजेन्समा अथवा एफइबिआर थ्रीको प्रेजेन्समा पनि गर्न पाइयो, ठिक छ। अनि हामीले यहाँबाट के भन्छौँ? ब्रोमोबेन्जिन भन्छ है त। ल ठिक छ। अब हामी जान्छौँ अर्को इम्पोर्टेन्ट, एकदमै धेरैचोटि सोधेको भनेको डिडिटी है त। डिडिटी चाहिँ कहिले छोड्ने भएन है त, यसले अब सधैँ सोधिरहेको हुन्छ, ठिक छ। रियाक्सन विथ क्लोरल है, क्लोरलसँग रियाक्सन भनेको चाहिँ हाम्रो फर्मेसन अफ अ डिडिटी हो, ठिक छ। When chlorobenzene is heated with chloral होइन, जब चाहिँ हामीले क्लोरोबेन्जिन है, क्लोरोबेन्जिन भनेको बेन्जिनमा के हुन्छ? क्लोरिन आएको होइन। Chlorobenzene is heated with chloral in presence of concentrated H2SO4 dichloro diphenyl है, त्यो डाइक्लोरो डाइफिनाइल हो, dichloro diphenyl trichloromethane DDT is form है, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोमिथेन है, यो याद गर्नु पऱ्यो है, डिडिटीको फुल फर्म पनि is form. DDT was previously use as insecticide, इन्सेक्टिसाइडमा use हुन्थ्यो पहिला हो। ल हेर है त। अब हाम्रो के छ?
टु मोलिक्युल अफ क्लोरोबेन्जिन, ठिक छ। यसलाई क्लोरलसँग रियाक्सन गराउनु पऱ्यो, क्लोरलसँग रियाक्सन गराऊ, होइन। अनि कङ्क H2SO4को प्रेजेन्समा, कङ्क H2SO4 भनेको के हो? डिहाइड्रेटिङ एजेन्ट हो। डिहाइड्रेटिङ एजेन्टले के गर्छ? H2O पानी निकाल्छ, होइन। पानीलाई निकालेर फालिदेऊ, अरूलाई जोडिदेऊ, होइन। अनि यसको हाम्रो आइयुप्याक नेम भनेको चाहिँ 2,2 bis, होइन, 4 क्लोरोफेनाइल अनि 1,1,1 ट्राइक्लोरो इथेन है त। ल, यो कुरा याद गर्न पर्यो तिमीहरूले, ठिक छ। अर्को हाम्रो रिडक्सन रियाक्सन छ। रिडक्सन रियाक्सनमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ क्लोरोबेन्जिनलाई हामीले रिडक्सन गर्छौँ इन प्रेजेन्स अफ के अरे निकल एल्युमिनियम, होइन। अनि एनएओएचको प्रेजेन्समा गऱ्यौँ भने चाहिँ के हुन्छ? बेन्जिन फर्म हुने भयो है त, क्लोरिन रिड्युस भएर। ल, त्यो बुझिहाल्छौँ। अनि यहाँ चाहिँ मैले यसलाई चाहिँ सबै रिभिजन गर्नको लागि चाहिँ ऊ राखिदिएको छु, होइन। यो चाहिँ तिमीहरूले यहीँ एकछिन रोकेर हेर, होइन, स्क्रिनसट गरेर हेर्छु भन्दा पछि ढिलो हुनसक्छ, त्यही भएर यहीँ स्टप गर, होइन। अनि सर हेर, जस्तै बेन्जिनमा हामीले Cl2 chlorination गरेर पनि हामीले के बनाउन सक्छौँ? क्लोरोबेन्जिन बनाउन सक्छौँ। अनि क्लोरोबेन्जिनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रियाक्सन गरेर डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टहरू चाहिँ अब्टेन गर्न सकिन्छ है त। यही कुरा नै मैले यहाँ समरी बनाएर राखिदिएको छु है त। अघि पढेको कुराहरू, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू पनि छ। ल, अब जान्छौँ हामी नेक्स्टमा, ठिक छ। नेक्स्टमा भनेको चाहिँ कन्भर्ट बेन्जिन टु क्लोरोबेन्जिन भनेर सोधिदिन सक्छ कहिलेकाहीँ, होइन। क्लोरोबेन्जिन बनाउने अथवा प्याराक्लोरोनाइट्रोबेन्जिन, होइन, अथवा मेटाक्लोरोनाइट्रोबेन्जिन बनाउन सक्छ, होइन। सुरुमा हामीले के गर्न सक्छौँ? बेन्जिनलाई हेर है त, डार्कमा Cl2को प्रेजेन्समा हिट गर्ने बित्तिकै के भन्छ? क्लोरोबेन्जिन भन्छ, माथि गएर Cl आउँछ, होइन। अनि यसैलाई हामीले के गर्यौँ? निकल एल्युमिनियमको प्रेजेन्समा चाहिँ एनएओएचको प्रेजेन्समा चाहिँ हामीले रिडक्सन गऱ्यौँ भने के भन्छ? बेन्जिन बन्छ, ठिक छ। यदि हामीले यही के अरे क्लोरोबेन्जिनलाई चाहिँ H2SO4 HNO3को प्रेजेन्समा हिट गऱ्यौँ भने चाहिँ के भन्छ? NO2 group आएर बस्छ, होइन। त्यसलाई हामीले नाइट्रोबेन्जिन भन्छौँ हो, प्यारा क्लोरो नाइट्रोबेन्जिन भन्छौँ, ठिक छ। अनि त्यही हाम्रो नाइट्रोबेन्जिन बनेको छ जुन, होइन, नाइट्रोबेन्जिनलाई चाहिँ FeCl3को प्रेजेन्समा क्लोरिनेसन गऱ्यौँ भने के भन्छ? मेटाक्लोरो नाइट्रोबेन्जिन भन्छ है त। यो रियाक्सन इम्पोर्टेन्ट भयो है त। त्यस पछाडि भनेको चाहिँ हाम्रो अगाडिको भिडियो आइसकेको रहेछ, होइन। भनेको चाहिँ तिमीहरूले अगाडिको भिडियोहरू हेर्न सक्छौ अब, ठिक छ। अर्ग्यानिक केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसनहरूको सोल्युसनको चाहिँ यो भिडियोलाई पनि मैले यहाँ यति नै गरेँ है त। ल, thank you so much. अब नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्छौँ? अर्ग्यानिक केमिस्ट्रीको पछाडिको बाँकी रहेको कुराहरू, इम्पोर्टेन्ट कुराहरू पनि लिएर आउँछौँ, होइन। अनि त्यो सँगसँगै के गर्छौँ हामीले अगाडिको फिजिकल केमिस्ट्री, होइन, इनअर्ग्यानिक केमिस्ट्रीको भिडियोहरू पनि लिएर आउँछौँ। त्यसको लागि चाहिँ तिमीहरूले के गर्नु पऱ्यो? च्यानललाई सब्सक्राइब गर, साथीहरूसँग सेयर गर है। Thank you so much है त। ल।